धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सत्ताको प्रभाव दुरुपयोग गर्दै मंगलबार थाई एयरवेजको उडान रोक्न लगाएर बैंकक उडेका उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले निकै हतार गरेर नयाँ राहदानी बनाएको पाइएको छ। मंगलबार अपराह्न 12:30 बजे मन्त्री यादवले राहदानी विभागमा फोन गरेर नयाँ राहदानी बनाइदिन आग्रह गरेका थिए। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले मन्त्रीज्यू स्वयं विभागमा आएमा राहदानी तयार गर्न सहज हुन्छ भने जवाब दिएपछि मन्त्री यादव 1 बजे राहदानी विभाग पुगे। करिब 10 मिनेटमा अर्को राहदानी लिएर उनी एयरपोर्ट लागे। विभागको रेकर्ड अनुसार उपप्रधानमन्त्री यादवले यसअघि दुईवटा राहदानी लिएका छन्। परराष्ट्र मन्त्री समेत रहेका यादवको पुरानो कूटनीतिक राहदानी दुरुपयोग हुन सक्ने भएकोले दुई मध्ये एउटालाई इन्टरपोलको हराएको वा चोरी भएको सूचीमा राखेर नयाँ जारी गरिएको महानिर्देशक खड्काले जानकारी दिए। विदेश भ्रमण प्रयोजनार्थ नयाँ कूटनीतिक राहदानी लिनुअघि मन्त्री परिषदको निर्णय आवश्यक पर्छ। तर उपप्रधानमन्त्री यादवले आवश्यक प्रक्रिया र कागजात पछि मिलाउने गरी नयाँ राहदानी लिएर निस्के, किनकि उनलाई एयरपोर्ट पुग्न हतार भइसकेको थियो। यसको अर्थ हो उनको थाइल्यान्ड भ्रमणलाई मन्त्री परिषदले अनुमोदन गर्न बाँकी छ। नेपाल र केही मुलुकहरूबीच कूटनीतिक कर्मचारी र कूटनीतिक राहदानी वाहकलाई अन अराइभल भिजा उपलब्ध गराउने सहमति छ। त्यस्ता मुलुकमा थाइल्यान्ड पनि पर्छ। नयाँ राहदानीमा भिजा नभएपछि सरकारी सेवाका कर्मचारी र कूटनीतिक राहदानी भएका नेपालीलाई थाइल्यान्डमा अन अराइभल भिजा 90 दिनसम्मका लागि प्राप्त हुन्छ। यही सुविधा प्रयोग गरेर उपप्रधानमन्त्री यादव बैंकक उडेका हुन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।